नमस्कार सम्पूर्ण दर्शक वृन्दहरूमा, मेरो नाम राम ध्यान राय हो र म सर्लाही जिल्लाबाट आउँछु। कपिलासी नगरपालिका वार्ड नम्बर 5 मा मेरो बसोबास छ, स्थायी घर छ। अहिले म काठमाडौँ भैँसीपाटी स्वयम्भूमा बस्छु र मेरो कर्मथलो विगत 15 सालदेखि कतारमा छ। म जरोकिलो प्रतिष्ठानको आजीवन सदस्य, म मौलिक जरोकिलो पार्टीको सर्वोच्च परिषदको सदस्य छु। अहिले नेपालमा तीनवटा तन्त्रहरू भनौँ, तीनवटा तन्त्रहरू छ। एउटा राजावादी, एउटा कम्युनिस्ट वा एउटा समाजवादी। राजतन्त्र मान्नेहरूले, राजालाई मान्नेहरूले उहाँहरूको राजा जस्तो भए पनि, जस्तो निरङ्कुश भए पनि, जनतामाथि जति अन्याय गरे पनि राजा नै चाहिन्छ भने उहाँहरूको आफ्नो मान्यता छ। र यो हाम्रो मेकियावेलीले लेखेको सिद्धान्तमाथि आधारित छ। अनि एउटा छ कम्युनिस्ट। कम्युनिस्ट पनि हाम्रो यहाँबाट उत्पत्ति भएको होइन, यिनीहरूको जरो र किलो भनौँ भने जर्मनीबाट आएको छ होइन। यिनीहरूलाई नेपालको हाम्रो मौलिक शिक्षा, मौलिक अर्थतन्त्र, मौलिक संस्कृतिसँग केही लेनदेन छैन। यहाँहरूले उहाँबाट जे निर्देशित हुन्छ, उहाँबाट जे पढाएको छ त्यसैको सिद्धान्तमा काम गर्ने परम्परा बसालेको छ। आज देशको स्थिति उहाँहरूको कारणले कम्युनिस्ट मान्नेहरूले हाम्रो देशको धर्म संस्कृति जुन हाम्रो पढाइ वैदिक कालदेखि चलिआएको गुरुकुल पद्धति थियो त्यसलाई विनाश गरेर पश्चिमाहरूले दिएको कपी पेस्ट गरेर उहाँबाट जे दियो त्यो यहाँ स्थापित गर्न गरिरहेको छ र त्यो धेरै हदसम्म सफल पनि भइसकेको छ। त्यो भनेको त पश्चिमा सिद्धान्त, पश्चिमा जुन शैक्षिक सामग्री आउँछ त्यो हाम्रो वैदिक सनातन धर्महरूलाई पूर्ण रूपमा नाश गर्ने र हाम्रो भविष्य जुन युवा वर्गहरू छ उहाँहरूको माइन्डमा हामी धर्म संस्कृतिको खिलाफमा भड्काउने, हाम्रो संस्कृतिप्रति उनीहरूको मनमा हीन भाव जगाउने जुन कुराहरू भइराख्नु भएको छ त्यसलाई जुन मौलिक जरोकिलो पार्टीले त्यस्ता वाहियात शिक्षा पद्धतिहरूलाई बहिष्कार गर्ने र हामीले मौलिक, हामीले हाम्रो देशको लागि, भारतवर्षको लागि जुन आवश्यकता छ जसले हाम्रो संस्कृति, परम्परा, धर्मलाई फेरि विश्वमा अग्रणी बनाउने उद्देश्यका साथ हामी र हाम्रो संस्था लागि परेका छौँ। अब अर्को समाजवाद, जसले काङ्ग्रेस समाजवाद पनि यहाँबाट आएको होइन, समाजवादको उत्पत्ति पनि बाहिरबाट आएको। उहाँहरूको सिद्धान्त, दर्शन सबै बाहिरबाट फोटोकपी पेस्ट गरेर ल्याएको हो। उहाँहरूको पनि सेम त्यही हो, हाम्रो धर्म संस्कृति पर्दा पछाडिबाट बिगार्ने हो। यी कपुतन्त्रहरूको कारणले गर्दा नेपाल अहिले पहिलादेखि नै हिमाल पहाड तराई थियो होइन, र अहिले पनि भौगोलिक स्थितिमा केही बदलाव भएको छैन। तर यी कपुहरूको कारणले गर्दा आफ्नो एजेन्डा अथवा सत्ता प्राप्तिको लागि यिनीहरूको एउटा मन चाहिने छ, सत्तामाथि जसरी पनि कब्जा गर्ने, सर्वसत्तावादी। अब यो सर्वसत्तावादी अब सत्ता कसरी प्राप्त गर्ने, त्यसको डिभाइड एन्ड रुल अङ्ग्रेजहरूले ल्याएको, भारतवर्षमा अङ्ग्रेजहरूले प्रतिस्थापित गरेको रुल एन्ड डिभाइड नेपालमा त्यो पहिला थिएन। नेपालमा हिमाल पहाड तराईको सबै जनताहरू एक आपसमा मिलेर भाइचाराका साथ, सद्भावका साथ बसिरहेका थिए, जसको फलस्वरूप उनीहरूलाई आफ्नो एजेन्डा पुरा गर्न उकुस मुकुस भइरहेको थियो। अहिले विगत केही वर्षदेखि कप्पुहरू मिलेर हिमाल पहाड तराई मधेसको जनताहरूमा एउटा भ्रम पैदा गरेर तिमीहरू हामीलाई मान, तिमीलाई छुट्टै राज्य दिन्छौँ, तिमीलाई कसैलाई मधेस राज्य दिन्छौँ, कसैलाई किराँत, कसैलाई लिम्बू बान, कसैलाई खिम्बु बान, यस्ता अनेकलाई उक्साएर नेपालमा एउटा विद्रोह जस्तै उत्पात मचाएर नेपाललाई अहिले भाइचाराको सम्बन्धबाट टाढा लगेर सबैको एकअर्काको खिलाफ भड्काएर एक आपसमा वैमनस्य फैलाएर आफ्नो एजेन्डा पुरा गर्न लागि परेको छ। अहिले नेपालमा जता गयो तता अहिले केही गुटहरू आफ्नो आफ्नो अलग अलग राज्यको लागि लडिरहेको छ। मधेसको कुरा गर्ने हो भने केही महिना पहिला एकजनाले छुट्टै मधेसको लागि आन्दोलन चलाइराख्नु भएको थियो। उहाँले पहिला त आफ्नो नेपालमा हामीलाई धेरै अपहेलना गर्यो, हामीसित भेदभाव गर्यो, त्यसकारण हामीलाई छुट्टै देश चाहियो, मधेस देश चाहियो अथवा के देश चाहियो उहाँको माग थियो। जब उहाँ मधेसतिर केही सफल भयो, आफ्नो केही कार्यकर्ता पुरा गर्यो भने मधेसभित्रै पनि दरभङ्गिया र मधेसिया भनेर दुई भागमा फेरि मधेसभित्र दुई चिरा गरिदियो। अब मधेसभित्र पनि अहिले धेरै जातिहरू छन्, यादव, कानुन, तेली, झा, ब्राह्मण। अब सबैले आफ्नो आफ्नो राज्य भने यसको टुट्ने श्रृङ्खला कहिल्यै रुक्दैन। हामीले हाम्रो मौलिक जरोकिलो पार्टीले एउटा सिद्धान्त ल्याएको छ, राज्य राष्ट्र सिद्धान्त। त्यो राज्य राष्ट्र सिद्धान्तले हामीले सबैमा फेरि पुरानो नेपाल, पुरानै जुन हाम्रो साथी हाम्रो हिमाल पहाड तराई मधेसमा जुन सद्भाव थियो, जुन प्रेम भाइचाराका साथ थियो, त्यो स्थापित गर्नको लागि हामीसँग हाम्रै नेपालमा हाम्रै नेपालकै विद्वान द्वयले स्थापित गरेको राज्य राष्ट्र छ, जुन सिद्धान्त अहिलेसम्मकै इतिहासमा नेपालमा कसैसँग छैन, बाहिरबाट ल्याएका सिद्धान्त हुन्। हाम्रो राज्य राष्ट्रका सिद्धान्तकार द्वय डाक्टर युगद्रष्टा डाक्टर निर्मल अधिकारीज्यू र डाक्टर गोविन्द शर्मा उपाध्यायज्यू हुनुहुन्छ। र एउटा कुरा म गर्वको साथ भन्छु कि एसियामै अहिलेसम्म एउटा मात्र सिद्धान्तकार हुनुहुन्छ, उहाँ हुनुहुन्छ डाक्टर निर्मल अधिकारी। र हामीलाई गर्व छ उहाँकै छत्रछायामा हामीले मौलिक जरोकिलो पार्टी स्थापना गर्यौँ र उहाँकै रेखदेखमा नेपाललाई विश्वमा अग्रणी बनाउने उद्देश्यका साथ हामी लागि परेका छौँ। हाम्रो मनोविज्ञान, हाम्रो मानसिक स्थिति कस्तो छ भने पश्चिमाले जे भने पनि मान्ने र हाम्रो भारतवर्षका मान्छेहरूले, नेपालको मान्छेले केही, नेपालको विद्वानले, नेपालको ऋषिमुनिले केही गर्यो भने हामीले त्यसलाई नमान्ने, जुन हाम्रो यो निम्न स्तरको सोच हो त्यो त्याग्नुपर्छ। अरूले लेखेको किन फलो गर्ने? हाम्रै आफ्नै हाम्रै माटोबाट एउटा सिद्धान्त आएको छ, त्यो राज्य राष्ट्र सिद्धान्त हो। त्यो राज्य राष्ट्र सिद्धान्तले नाक, कान, मुख र छालाको रङको हिसाबले मान्छेमा भेदभाव हुँदैन भनेर हामीलाई सिकाउँछ। त्यसलाई जोड्ने होइन, हामीलाई तोड्ने होइन, जोड्ने सिकाउँछ। त्यसै हामीसँग कुनै घाउ भयो भने त्यसलाई कोट्याएर त्यसलाई क्यान्सर अथवा ठुलो घाउ नबनाउने कि जुन घाउ छ त्यसलाई निको पार्नको लागि हामीले त्यसलाई मलहमपट्टि गर्ने हो। अहिले जुन पहाड र मधेसमा जुन फाटेको मन छ नि त्यसलाई मलहम लगाउने हामीसँग राज्य राष्ट्र सिद्धान्त छ। राज्य राष्ट्र सिद्धान्तले हामीलाई एक आपसमा भाइचारा सहृदयताको सम्बन्ध सिकाउँछ। त्यही कारणले गर्दा म एउटा मधेसी, मलाई धेरै साथीहरूले किन त्यहाँ गयो, यहाँ आउनुको मेन कारण के त्यही सहृदयताको सम्बन्ध छ। जहाँ सहृदय समान हृदय, हामी कुनै उच निच तल माथि पहाडी मधेसी यहाँ भेदभाव हुँदैन। हामी सबै मानव जाति हौ र हामी सबै एउटै हौ। हाम्रो रगत पनि रातो छ, हामी भौगोलिक हिसाबले फरक अनुहार होला, तर हाम्रो हृदय समान छ। त्यसकारण हामी मिलेर बसौँ। कप्पु तन्त्रहरूको पछाडि नलाऊ, यिनीहरू पर्दा पछाडिबाट अगाडि फेस त हाम्रै दाजुभाइ छ, हाम्रै गाउँतिरकै छ होइन, तर उसको जस्तै एउटा बोतल छ, रङ्गिन बोतलहरू छ, तर त्यसबाट राखेको दारू रक्सीहरू समान टेस्ट छ क्या। त्यस्तै यहाँहरू त हेर्न हाम्रै बोतलहरू हुन्, तर भित्र यहाँहरूको एउटै पोइजन भरेको छ, जुन पोइजनहरू विदेशी यो मौलिक जरोकिलो पार्टीको माध्यमबाट अब नेपालमा मधेस धेरै पिछडिएको छ र त्यहाँ के के विकास चाहिन्छ र के केबाट हामी वञ्चित छौँ त्यो कुरामा म जोड दिन चाहन्छु। जस्तै कुनै समाज र कुनै देशको विकासको मापदण्डको लागि हामीले एउटा मानक तयार गरेका छौँ, जस्तै सडक, स्वास्थ्य, शिक्षा, यो तिनवटा चिज भएन भने त्यो अविकसित असभ्य समाज कहलाउँछ। मधेसमा त्यो छैन। अहिलेसम्म जति कप्पुहरूले शासन गर्यो, मधेसलाई अवहेलना गरेर एउटा किनारामा राखेर मधेसमा जाने, चुनाव जितेर आउने, चुनाव जितिसकेपछि 5 साल गाउँमै नजाने, चुनावको बेला मात्रै जाने। हामी पनि मधेसी समाजको ठुलो हृदयको उहाँहरूलाई विश्वास गरेर जिताइदिने। अहिले हालत 2063-64 सालदेखि बल्ल मधेसी उहाँहरू त्यहाँबाट जितेको हो। त्योभन्दा पहिला यहाँबाट जानुहुन्थ्यो पहाडतिरबाट अथवा अर्को समुदायबाट, हामीहरूले आफ्नो खुल्ला दिलले उहाँहरूलाई जिताएर पठाउँथ्यौँ। तर उहाँहरूले त्यहाँ विकासको नाममा केही गर्नु भएन, खालि चुनावको बेलामा जाने। जस्तै मधेसमा अहिलेसम्म एउटा राम्रो हस्पिटल छैन, इन्जिनियरिङ कलेज छैन, मेडिकल कलेज छैन, त्यहाँ पर्यटन व्यवस्थाको ठुलो प्रचार प्रसार हुँदैन। म एउटा उदाहरण भन्छु, हाम्रो मधेसको दुई तीनवटा धरोहर छ, जानकी मन्दिर, लुम्बिनी, यस्ता धेरै छन्। र म सिम्पलको लागि, उदाहरणको लागि एउटा सिम्पल उदाहरण दिन्छु, जानकी मन्दिर। जानकी मन्दिर हाम्रो वैदिक कालदेखि हाम्रो त्यहाँबाट हाम्रो नेपाल प्रसिद्ध छ मैथिली भनेर। जानकी मन्दिरको कुनै पनि नेपालको एम्बासीहरू मैले फोटो देखेको छैन। पहाडको धेरै नामै कहिले नसुनेको ठाउँहरूको त्यहाँ छ प्रचार प्रसारको लागि, टुरिज्मको लागि हरेक ठाउँमा राख्छ। तर जानकी मन्दिरको हामीले कहिले देखेन। यसको हामीले सिकायत पनि गऱ्यो होइन कतारमा। आशा गर्छु यो कुराको समाधान गर्नुहुन्छ र यहाँको सरकारले र मौलिक, खास गरी मौलिक जरोकिलो पार्टीले भोलिको दिनमा मधेसमा जति पनि तीर्थस्थलहरू छ, पुरानो हाम्रो सभ्यताहरू जुन पुरानो मोनुमेन्टहरू छ उनीहरूको जोड दिएर हाम्रो जुन टुरिज्म छ, पर्यटन स्थलहरू छ, त्यसको प्रचार प्रसार गरेर मधेसमा पनि पहाड जस्तै टुरिज्मको विकास गर्नुहुनेछ। र त्यसबाट हामी तराईवासी मात्र होइन कि त्यसबाट आएको आम्दानी पुरा नेपालको विकासमा खर्च हुनेछ भन्ने आशा गर्दछौँ। त्यसपछि आर्मी, हाम्रो नाम के छ, नेपाल आर्मी होइन, तर त्यसमा मधेसी समुदायको सहभागिता शून्य बराबर छ। त्यसमा पनि मेरो मौलिक जरोकिलो पार्टी र अहिलेको सरकारसँग पनि सिकायत छ, मधेसी समुदायहरूलाई पनि त्यहाँ पनि आफ्नै हो, हामी बाहिरको मान्छे होइन, हामीबाट अविश्वास गर्ने होइन। जस्तै उहाँहरूको मनमा केही होला कि मधेसीलाई राख्यो भने उहाँहरू फेरि अर्को देशको लागि अथवा बाहिर कुनै देशको लागि काम गर्छौँ, त्यो सोच गलत छ। त्यो सोच बाहिरबाट भित्रबाट निकाल्नुहोस्। हामी पनि यही भूमिको यही जन्मेको मान्छे हो, नाक कान मात्रै फरक छ। तपाईँसँग पनि त्यही नागरिकता छ, मसँग पनि त्यही नागरिकता छ। भाषाको फरक होला, संस्कृतिको फरक होला, होइन, मुख कान नाकको फरक होला, भौगोलिक बस्ने स्थिति हाम्रो फरक होला, खानापिनाको फरक होला, तर हामी पनि नेपालले त्यति नै माया गर्छौँ त्यति तपाईँहरू गर्नुहुन्छ। त्यसकारण भोलिको दिनमा तपाईँहरू विचार गर्नुहोस्, मधेसी पनि सेनामा आओस् र मधेसी सेना अहिले पनि त हामी सेनामा छौँ, बिना हतियारको सेना, बिना वर्दीको सेना। भारत जति सिमानाहरू छ कसले रक्षा गरेको छ? हामी रक्षा गरेका छौँ, हामी लड्छौँ, हामी मर्छौँ। त्यहाँ घटना गएपछि तपाईँ खालि सर्भेको लागि जानुहुन्छ। आजसम्मको इतिहास हेर्नुहोस् न, हामी लडेका छौँ त्यहाँ। तिलाठीमा बाँध खोल्ने बेला कसले लडेको थियो? बिना वर्दीको मधेसीहरूले लडेको थियो। तैपनि तपाईँहरूले हामीमाथि शङ्का गर्छु, यो शङ्का निकाल्नुहोस्। जबसम्म यो शङ्का निकाल्दैन हाम्रो सहृदयता जुन छ त्यो मिल्दैन। मेरो यो प्लेटफर्मबाट सरकार, अन्य पार्टी तथा मौलिक जरोकिलो पार्टीका अभियन्ता साथीहरूसँग विनम्र अनुरोध छ कि जहाँ जहाँ हाम्रो सहभागिता छैन त्यहाँ पनि समान अवसर दिनुपर्छ। त्यसपछि हेर्नुहोस् नेपालको विकास कति द्रुत गतिमा जान्छ। अब त अझ चुरे वन विनाश, पुरा नेपालमा खाना सामग्रीहरू पठाउने मधेस भूमि हो, नेपालको एउटा अन्न भण्डार भन्छ हामी त्यहाँ। त्यसले चुरे भाबर काटेर वन जङ्गल विनाश गरेर हरेक साल बाढी प्रकोप हुँदा मान्छे क्षति त हुन्छ हुन्छ, हजारौँ बिघा खेत विनाश हुन्छ। त्यसको पनि समयभित्रै त्यसको व्यवस्था गरेन भने, तटबन्धन गरेन भने त्यो भूमिहरू हाम्रो हातबाट जान्छ र भोलि हामीलाई पनि अन्न भण्डार आउने ठाउँ पनि एकदम मरुभूमि जस्तो हुन्छ। एउटा तथ्य कुरा म भन्छु, आजभन्दा 30-35 साल 20 साल पहिला ट्युबवेल हाल्ने गाड्ने बेलामा 15 फिट 20 फिटमा पानी आउँथ्यो। अहिले त्यो पानी तपाईँको 50, 60, 70, 80 कुनै कुनै पानी पनि छैन। त्यसमा पनि सरकार हाम्रो मौलिक जरोकिलो पार्टीबाट सम्पूर्ण देशवासी र देशको हित चाहने साथीहरूसँग विनम्र छ, त्यो जुन वन फडानी छ त्यसलाई रोक्ने र नदीको दुईतिरबाट तटबन्धन गरेर त्यहाँ वृक्षारोपण गर्ने मेरो अनुरोध छ। अब कुरा म जरोकिलो पार्टीमा किन जोडे? जरोकिलो पार्टी जोड्नुको मुख्य कुरा म सर्टकटमा भन्छु। यहाँ त सबभन्दा पहिला दर्शन, सहृदयता दर्शन छ। जुन सहृदयताको नाम हामीले वैदिक कालदेखि नै वेदमा नै उल्लेख छ, सहृदयता अनि समान हृदय, समान हृदय। अहिलेको कपालले के गर्छ, पहिला बाँडफाँड गर्छ अनि पछि मन मिलाउने कुरा हुन्छ। जब बाँडेफाँड राम्रो हुँदैन, चित्त कसरी मिल्छ? र सहृदयतामा त्यस्तो हुँदैन। सहृदयतामा पहिला मन मिलाउँछ होइन, मन मिलेपछि हामी दाजुभाइ छ जसरी गर्दा पनि हुन्छ। त्यही सहृदयता, हामीसँग सहृदयता जुन हतियार उहाँहरूसँग छैन, उहाँहरूसँग हतियार छ भने तोड्ने, फोड्ने, फुटाउने। अर्को छ हामीसँग आधारशिला चतुष्टय। आधारशिला चतुष्टय भनेको विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्ध। हाम्रो पार्टीले विज्ञानलाई पनि सँगै लिएर जान्छ, विज्ञान सहमत काम गर्छ। जुन अवैज्ञानिक छ त्यसलाई हामीले बाइकट गर्छौँ र जुन वैज्ञानिकतायुक्त सामानहरू छ, कार्यहरू छ त्यसलाई साथमा लिएर जान्छौँ। र प्रविधिको प्रयोग हामीले छोड्दो भन्दैन। जस्तै प्रविधि छ, प्रविधिलाई पनि साथमा लिन्छौँ, तर त्यो प्रविधि हाम्रो नेपालीपन हुनुपर्छ। जस्तै हाम्रो देशमा अहिले मोबाइल बन्दैन, मोबाइल त हामी बाहिरबाट ल्याउँछौँ, बाहिरको देशले हामीलाई सप्लाई गर्छ। यसको मतलब हामीले यो होइन कि हामीले मोबाइलै छोडिदिने हो, मोबाइल युज गर्ने, तर मोबाइलभित्रको जुन चिजहरू छ त्यो हामी आफ्नो नेपाली पनि झल्काउने खालको राख्नुपर्छ। त्यही प्रविधिको प्रगति, धर्म विवेक, धर्म बिनाको मान्छे जानवर हुन्छ। त्यसकारण धर्म पनि साथसाथमा चाहिन्छ। जुन कपुरहरूले हाम्रो जुन मैले पढ्दाखेरि 7 कि 8 क्लाससम्म संस्कृत हुन्थ्यो, नैतिक शिक्षा हुन्थ्यो, त्यसबाट हामीहरूले धेरै कुरा सिक्ने मौका पाउँथ्यो र त्यसलाई हामीलाई अनुशासित बनाउँथ्यो। अहिले त्यो सबै हटाएर छाडापन बनाइसक्यो, धर्महीन बाटोमा हामीलाई लाग्ने गरिरहेछ। अर्को सहृदयताको जो सम्बन्ध जुन मैले पहिला भनिसकेँ। र राजनीतिक सिद्धान्त, हामीसँग राजनीतिक सिद्धान्त छ राज्य राष्ट्र। कपुरहरूसँग के छ? बाहिरबाट ल्याएको त्यो फोटोकपी, न उहाँहरूको त्यसमाथि अधिकार छ, न केही छ, न कपिराइट छ। बस त्यहाँबाट ल्यायो, जे छ त्यसैले बोलिदिने। जस्तै अब एउटा उदाहरणको लागि म भन्छु, जस्तै उहाँबाट फोटोकपी ल्याएको सिद्धान्त हामीलाई किन उपयुक्त हुँदैन? एक जमाना थियो युरोपमा भाषाको आधारमा, जातिको आधारमा राज्य बनाउँथ्यो होइन। अब त्यही यहाँ त लागु हुँदैन। हामी त विविधतामा एकता मान्ने वैदिक कालदेखि मान्दै आइरहेको सभ्य समाज हो। त्यसैमा इङ्ग्लिस बोल्नेले ब्रिटिस बनायो, जर्मनी बोल्नेले जर्मनी बनायो। नेपालमा त त्यसरी हुँदैन। नेपाल त हाम्रो वैदिक कालदेखि नै अनेकतामा एकता, अनेक थरीका 200 भन्दा बढी भाषा बोल्ने मान्छेहरू बस्नुहुन्छ। तैपनि हामी हजारौँ सालदेखि मिलेर बसेका छौँ। हामीलाई किन बाहिरको त्यो चाहियो? त अहिले केही सालदेखि हाम्रो कपुरहरूले हामीलाई भ्रममा पारेर उहाँको सिद्धान्त राम्रो छ, उहाँले जस्तो हामी पनि यहाँ फुटेर बस्नुपर्छ, यहाँ पनि मधेसी छ तिमीलाई मैथिली भाषाको अर्कै देश बनाऊ, किराँतहरूले तिमीहरू अर्कै देश बनाऊ, लिम्बूमा तिमीहरू अर्कै देश बनाऊ, यो फलानो चिलानो कर्णाली थियो अर्कै देश बनाऊ।
यो हाम्रो सिद्धान्त हुँदै होइन, हाम्रो वैदिक कालमा त पढाइ हुँदैन। तर कप्पुहरूले त्यहाँ विदेशबाट फोटोकपी ल्याएर आफ्नो मालिकको अरौटोबाट भएर नेपाललाई टुक्रा टुक्रा गर्न खोजेको र यो टुक्रा टुक्री कुनै एकजनाले गर्न खोजेको होइन, सबैजनाले गर्न खोजेको। अब यहाँ 601 नेताहरू छ अहिले सायद, अनि 601 जनालाई नै राजा बन्नुपर्ने, त्यो उनीहरूले आफ्नो भागभन्दा मिलाउनको लागि सब गर्न खोजेको। देशको लागि फिकर कसैलाई छैन, त्यो देशको फिकर कसले गर्छ? देशको चिन्ता हामी राज्य राष्ट्र बोक्नेले गर्छौँ। हामीले सम्पूर्ण अहिले जुन हीन भाव छ, एक अर्कापछि जो दोष भावहरू छ त्यसलाई मेटाउने छौँ। त्यो कसले मेटाउँछ? राज्य राष्ट्र सिद्धान्तले। हाम्रो सबै साथीहरूलाई अनुरोध छ, तपाईँ अहिले जुन पार्टीमा लाग्नु भएको छ, कुनै सिद्धान्त बोक्नु भएको छ, एकचोटि राज्य राष्ट्र पढ्नु होला। त्यसो आर्थिक सिद्धान्त सहृदयता अर्थतन्त्र छ हामीसँग। हाम्रो दृष्टिकोण वैज्ञानिकतायुक्त धर्म र धार्मिकतायुक्त विज्ञान। जस्तै जुन विज्ञान छ त्यसमा हामी धर्मसँगै धर्म पनि लिएर जान्छौँ, धर्मलाई कहिले हामीले छोड्दैनौँ। र धार्मिकतायुक्त विज्ञान जहाँ धर्म छ त्यसलाई पनि वैज्ञानिकतायुक्त, त्यसमा पनि हामी जस्तै धेरै कुराहरू छ हाम्रो जुन अवैज्ञानिक छ त्यसलाई हामीले छोडिसकेका छौँ, त्यसलाई परिमार्जित गर्दै जाने हो। उदाहरणको रूपमा जस्तै संसारको धेरै अगाडि बढिसक्यो, एटम बम पनि बनायो होइन, एटम बम कसले? वैज्ञानिक विज्ञानले बनायो। तर यहाँ धर्मको विवेक भएन, त्यो हिरोसिमा र नागासाकीमा पड्काइदियो। त्यस्तो प्रविधिको के काम छ? हो, त्यस्तो प्रविधि बनाउने र त्यसलाई धर्मको हिसाबले, भाइचाराको हिसाबले त्यसलाई उपयोग गर्ने, जनहितमा यो न कि मानव विनाशमा उपयोग गर्ने। त्यसको लागि हामीसँग हाम्रो दृष्टिकोण छ वैज्ञानिकतायुक्त धर्म र धार्मिकतायुक्त विज्ञान जुन राज्य राष्ट्रमा पाउँछ। अर्को छ कार्य पद्धति। हामीसँग हाम्रो कार्यपद्धति अनुसन्धान, उद्यमशीलता, विकास। अनुसन्धान, कुनै पनि चिजको विकास गर्ने त्यसको अनुसन्धान गर्नुपर्छ। जस्तै कुनै ठाउँमा हामी नेपालमा के छ अनुसन्धानै गर्दैन, जताबाट पनि त्यताबाट बाटो खनेर पछि गएर यहाँबाट त्यहाँ जाँदैन, त्यही बन्द गरिदिने के। त्यो हाम्रो मौलिक जरोकिलो पार्टीमा त्यो पहिला अनुसन्धान गर्ने, त्यो उपयुक्त छ कि छैन हाम्रो देशको लागि, त्यो ठाउँको लागि उपयुक्त छ कि छैन, अनुसन्धान गरेपछि निम्न स्तरबाट त्यसको उ गर्ने, एनालाइसिस गर्ने, यहाँ के गर्दा हुन्छ। जस्तै जनकपुरको कुराले जनकपुर जानकी मन्दिरको स्थापना, अब त्यहाँ अनुसन्धानमा के गर्नुपर्छ, त्यो त्यहाँ तीर्थस्थल छ, त्यसलाई तीर्थको हिसाबले त्यसलाई विकास गरेपछि हिन्दू धर्म अवलम्बीहरू अथवा अन्य देशको मान्छे आयो भने त्यहाँ एउटा उद्योग, पर्यटन उद्योगको विकास हुन्छ। अब हिमालतिर गयो भने हिमालको विकास अनुसन्धान गर्दा त्यहाँ पर्यटकहरू विश्वभरिबाट पर्यटक त्यहाँ चढ्न, होटबाजी लाउन होइन, अथवा ट्रेकिङ गर्न आउनुहुन्छ होइन, त्यसलाई त्यसै हिसाबले गर्ने। यो उनके जनकपुरलाई अर्को तरिकाले विकास गर्ने, यसले अर्को तरिकाले विकास गर्ने, त्यो हुँदैन। हाम्रोमा पहिला उ गर्ने, अनुसन्धान गर्ने, त्यसपछि त्यसलाई उद्यमशीलतामा लाने, अनि त्यो गरिसकेपछि विकास आफै हुन्छ। हाम्रो सङ्गठनको विशिष्ट नेतृत्व, सामूहिक कर्तृत्व र संस्थागत स्वामित्व। विशिष्ट नेतृत्व भनेको जस्तै कोही राजनीतिमा एकदम अब्बल हुनुहुन्छ, उहाँको लागि हाम्रो मौलिक जरोकिलो पार्टी उपलब्ध छ। जस्तो कोही बोल्नमा प्रखर हुन्छ तर बोल्न कोही त लेख्न जान्नुहुन्न, कोही लेख्न जान्नुहुन्छ तर बोल्न सक्नुहुन्न। त त्यहाँ के गर्छ, जो लेख्न जान्छ उहाँ लेखिदिने, अनि बोल्न जान्नेले त्यसलाई बोल्दिन। त्यो के हो, सामूहिक कर्तृत्व हो होइन। अब यसको स्वामित्व कसले लिन्छ? न लेख्नेले लिन्छ न बोल्नेले लिन्छ। यसको स्वामित्व हाम्रो संस्थाको हुन्छ अनि होल संस्थाले लिन्छ, त्यो हामीसँग छ, अरूमा त त्यो छैन। त्यहाँ एक सर सुप्रिम हुन्छ, सबै उहाँले नै गरेको हुन्छ, सबै स्वामित्व उसैको उसो हुन्छ। र यहाँ त्यस्तो छैन। सङ्गठन संस्था सभा समिति र परिषद छ। लक्ष्य युग परिवर्तन र वैज्ञानिक सत्य हो। लास्टमा हुन्छ आशा, आत्मविश्वास र आत्मीयता संवाहकका रूपमा कर्मरत रहो। धन्यवाद, नमस्ते।